हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। आज चाहिँ हामीले यहाँ विशेष के के गर्दैछौँ?
यहाँ चाहिँ हामीले यहाँ तिलको लड्डु बनाउनको लागि यो तिल चाहिँ माडिरहेको छौँ। यो बोक्रा फालेपछि मिठो हुन्छ होइन?
होइन होला त नि, मलाई पनि विशेष खासै चाहिँ थाहा छैन कि फर्स्टचोटि बनाउँदैछु। अझ भाउजूलाई फोन गरी गरी सोधेर यो तिलको लड्डु चाहिँ बनाउनुलाई चाहिँ एकदमै रहर लाग्यो कि यो बाजी चाहिँ। अनि यसरी बोक्रा पुरा पठाउनु पर्छ अरे नि त, बोक्रालाई चाहिँ उता कतातिर। अनि पठाएपछि चाहिँ यो सेतो आउँदो रहेछ यी यसरी है।
हजुर, भोलि सङ्क्रान्तिको लागि चाहिँ आजबाट हामी यहाँ तयारी गर्दैछौँ।
सम्पूर्ण साथीभाइलाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति। अल मगर फ्यामिली जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी उहाँहरू, काका बडाबा आमा बा हजुरबाजे बोजै सबैलाई चाहिँ अहिले नै हाल न। नाङ्लो पनि यस्तो राम्रो राम्रो छ कि मसँग है सबै। र माघे सङ्क्रान्तिको चाहिँ सबैजनालाई धेरै धेरै ह्याप्पी माघे सङ्क्रान्ति भन्दै।
सक्खर खाइছি, सक्खर खाइছি सब त।
ड्याडीले चाहिँ यहाँ सक्खर लिएर आउनुभएको छ।
ससुरालीमा सक्खरको खानी छ, यहाँ किनेर खानुपर्छ। अब के गर्ने?
भन न, अनि के के लिएर आउनुभयो बाबा
यहाँ चाहिँ ड्याडीले सक्खर लिएर आउनुभएको छ।
सक्खर लिएर आएको, लड्डु तिल, यो बदाम, खोकीको औषधि पनि ल्याएको छ यहाँ।
बनाउने? अब चाहिँ हामीले केलाई खुलाई गरेर मिडेर पनि मजाले तिललाई चाहिँ सेतै बनायौँ है। अब रातैमा चाहिँ सलमा सुकाउँदैछौँ। रातै सलमा चाहिँ यहाँ सिमुले चाहिँ उफ मजाले यता दाउरा पनि देखिरहेछ। आमामामा के साह्रो, गाउँभन्दा त कमी छैन, काठमाडौँ नै भए पनि गाउँघर भन्दा कस्तो आनन्द लाग्छ नि है।
हजुर,
आमामामा ल यहाँ चाहिँ मजाले सुकाएँ पातलो पारेर। यहाँ चाहिँ हेर्नुहोस् है त माघे सङ्क्रान्तिको
ल है हजुर, सङ्क्रान्ति लागेछ है।
केही छैन यहाँ, कहिले तरुल पिँडालु, अनि त्यसपछि यहाँ के छ सकरखण्ड।
पिनालु, सखरखण्ड,
यहाँ सेलरोटी पोल्नुलाई फेरि केही छैन, पिठो मुसेर यता फेरि अर्को मेरो भाइ श्री, तपाईँ किन उँधो मुन्डो लाला गरे हो पिठो मुस्नुलाई पनि? हातले मिल्नु न, कस्तो सिकाउनु पर्ने हो बुढो भएर पनि मान्छे।
को तातो पानी छ,
उमेर हे पचपनका दिल हे बचपनका जस्तो कुरा नगर्नु न तपाईँ। ए हो त्यसरी
छौरा लब लब क्या गर्ছি।
क्या गरेपछि जनकपुर गएर क्या गरेपछि भनेर केही छैन। अनि यस्तो त एउटा कुरो म भन्छु नि, यो पिँडालु के छ नि, यो खाने होइन कि, यो त तरकारी खाने पिँडालु हो।
त्यो अहिले उसिने भए थाहा पाउँछ, बाहुनले चिया खानु स्वाद पाओस्, खाएपछि थाहा हुन्छ त।
यो खाने नै हो र तरकारी पकाउने उम्रिरहेछ यहाँ
त्यो उम्री आयो नि त्यो हो त्यो।
हो। ए भाइ, यो तरकारी खाने पिँडालु होइन त?
हो, उसिना खानु नि हुन्छ, तर तरकारी मिठो हुन्छ क्या। त उसिना खानुभन्दा तरकारी मिठो हुन्छ कि यसको।
रोप्ने हाँगा बिँगा भने होइन क्या, मैले खानु चाहिँ यो हो कि उसिनेर पकाएर भने।
कस्तो नि यो पकाएर खाना एकदम राम्रो त ऊ पिनाल हो। यसको रोप्ने सिँगालो हुन्छ, यसको बच्चा हुँदैन के, यसको साइड साइडमा बच्चा हुन्छ कि।
अनि यहाँ छ त ऊ बच्चा पनि यहाँ निसिरहेछ त्यही
यो घिउ पिनालको यस्तो हुन्छ, यो खरी पिनाल भन्छ, यसमा सिँगालै हुन्छ क्या।
यसो त्यही।
यहाँ चाहिँ मम्मीले लड्डु बनाउँदै हुनुहुन्छ। यस्तो भइरह लड्डु।
ए कस्तो हालत भयो है, कसरी यसरी त होला नि होइन।
हजुर,
ए तर भयो नि अलिकति पानी हालेको त यसलाई पनि यो चाहिँ भएन है।
धेरै मिठो भयो।
धेरै मिठै भएको छ त्यसमा। ल गाइज कस्तो छ मैले लड्डु बनाएको, यसरी यस्तो हुँदो रहेछ होइन। यो फर्स्टचोटि चाहिँ मेरो हातले लड्डु बनाउँदैछु। तर ए भयो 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 सिमु, अघिको त कस्तो भएछ
यो चाहिँ धेरै चाखो भयो।
मिठै क्या, सक्खर हालेको छैन।
हजुर हजुर।
सासुबारी यहाँ तिलको लड्डु बनाउँदैछ यहाँ, झ्याप्प लाएर तिलको रोटी।
यस्तो हालत भइरहेको बेला तिलको लड्डु यहाँ नबनेको बेला मजा।
भोलि माघे सङ्क्रान्ति मगरहरूको चाडपर्व भन्छ नि त, हुन त मगर होइन हाम्रो पनि हो।
तिलको रोटी
यहाँ अब
मगरहरूको रे।
रोटी बनाउनलाई यो रोटी बनाउने चाहिँ मेरो बुढीले त्यो सक्खरखण्ड झ्याप्प लाएर बनाउने। अनि अब बुहारी त्यहाँ ऊ किचनमा त्यो चाकु बनाउँदै चाकुले सक्खर गाल्दैछ लड्डु बनाउनलाई। सासू चाहिँ आऊ मक्क परेर लड्डु बनाइरहेको छ।
यो भएन, यो लड्डु भएन यहाँ, अनि तनाव भइरहेको छ।
ए ओ गुलियो भयो हुन्छ कि लड्डु। ल हेर, यस्तो लड्डु खानुपर्छ। ल हेर्नुहोस् है, कति कोही होइन, कोही एकै नासो भए पो हुन्थ्यो, कोही लेखको कोही बेसीको जस्तो भएर बसिरहेको छ लड्डु पनि।
ए यहाँ सासु बुहारीको लड्डु के भन्छ
सानो ठुलो भयो कि ए पिनालु र तरुल यो झ्याप्प लाएर अब यहाँ सक्खर यस्तरी गालेर कालो बनाएको छ यहाँ चाकु बनाउनलाई के अरे ऊ लड्डु। ल हेर्नुहोस् गाइस, सासु बुहारीले लड्डु बनाएको यस्तो यस्तो लड्डु हुन्छ त, भुजियाको लड्डु हो नि यो।
लड्डु होइन यो के अरे ए भुजियाको लड्डु।
लड्डु यस्तो लड्डु बनाउने खान जान्ने, बनाउन काम गर्न नजान्ने दुईजना यस्तै उतै परेछन् सासु बुहारी हो।
ए ल ए के भन्नु
अब यस्तालाई लड्डु भन्छ त यो ल हेर्नु त, यो लड्डु कस्तो लड्डु रे माघे सौराती। यो चाहिँ तै चाहिँ तिलको ठिक ठिक छ, यो झन् बिगारेर हद्द बनाएको छौ त्यहाँ हो।
माया सर
यो अब तिल हेर्नु त यहाँ, यी सक्खर सबै सिधा, यो सक्खरै सक्खर छ त्यसमा त।
नजानेपछि के गर्छ त नबिगारेर। यी बन्यो बन्यो, यता देखाउनु त यी।
ल ल बनेर ल।
वा लु है, भयो नजान्ने भयो, यस्तो गरेर पनि खानुपर्ने। अब के भयो त यो?
अब यो कराईमा तातो बनाएर डल्लो बनाऊ।
ल
अब बदाम पनि बिगार्छ, बदाम पनि यो बदाम रेडी गरेर भुटेर राखेको छ, त्यो बदाम रेडी गरेर राखेको छ त्यहाँ।
नहुने नै रहेछ। वा रोटी पानको पात, ओहो कस्तो मजाले फुलेको फर्स्टचोटिको रोटी है यो चाहिँ। अलिकति हात बसेको छैन मेरो यहाँ बुहारी नानीको होइन, उहाँ बुहारीले चाहिँ बस्याउने यो पानीमा राख्नुपर्छ। मेरो कान्छा छोरोको है यो कान्छी बुहारी। ल हात बसेपछि चाहिँ लास्टै दामी हुन्छ है उहाँको चाहिँ। वा ए नि बुहारी
कहाँ कहाँ रोटी देखेको चन्द्रमा देखेको के हो यस्तो रोटी? त्यो माओवादीको तारा, प्रचण्डको तारा पनि निस्किन्छ त्यहाँ त। ए
मैले यस्तो गरेर धापिदिएको त होइन, यस्तो भइराख्यो क्या रोटी त।
यो त तारा भयो त तारा। अब रुख बनाउनु अनि त्यसपछि घाम बनाउनु।
रोटी योभन्दा रोटी पकाउनु कसैलाई आउँछ गाइस? ल भनिदिनुहोस् है।
कसरी हाल्नु बिचमा हाल्यो भएन।
यस्तो यस्तो रोटी चाहिँ होइन, पिठो मुसाइ त खतरा बब्बाल छ नि। के साह्रो चाहिँ रोटी त हात के गरेको थियो? घुमाऊ पिठो, घुमाऊ पिठो, घुमाऊ पिठो।
हो हो राम्रो।
मैले पनि रोटी पोलेँ है, सबैभन्दा राम्रो रोटी पोल्ने भनेको हामीले हो होइन।
तेल खरिसक्यो।
म चाहिँ अब ट्राई।
ओहो ल है ल ल, यो त के जेली हाल्यो तिमीले?
ए यो पानी धेरै भयो, पानी धेरै भयो के नभए आउँथ्यो मलाई।
यो जेली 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 हाल्यो कि?
छोड्नु, त्यस्तो कुरा नगर्नु, मलाई आउने रहेछ है सिमु
जेली हाल्यो, जेली हाल्यो।
हजुर
है। आम्मामा कम्ता राम्रो, आम्मामा मेरो रोटी त कम्ता राम्रो भयो त।
पहिला त हाल्थ्यो। ल अब चाहिँ राम्रो, अब चाहिँ राम्रो, अब चाहिँ राम्रो।
अझ हरे जब मैले पोलेपछि चाहिँ हरे किन हन ब। ल हेर्नुहोस् है साथीहरू, म पनि बेसकन रोटी पोल्ने मान्छे हो। यस्तो हजुरहरूले नमानिकन यो रोटीलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला है। बल्ल रोटी पोलेको जस्तो भएन सिमु, यता हेर न, उ त्यहाँ हेर न, उ त्यहाँ ऊ यहाँ हेर न, यहाँ भुइँभरि हेर न, यहाँ तेल।
हजुर भयो। ए
यो हो नि त रोटी पोलाइ। अब मान्छेले के थोडी न मैले पोल्दैन भने खाने होला। ल कम्ता रोटी राम्रो पोलेछु त।
हाम्रो चाहिँ एक बाटो भइसकेको छ रोटी।
ल है ह्याप्पी सङ्क्रान्ति, माघे सङ्क्रान्ति हजुर। सकरखण्डो पिनालु तरुल बल्ल अलिअलि पाकेको थियो, बिचमा त पाकेको छैन। अब झिक्यो हतार हतार, सकरखण्डो चाहिँ पातल पुतुल भएछ। ल अब भोलि अब हजुरलाई देखाउँदाखेरि खाँदाखेरि देखाउँछु।
ल आज माघे सङ्क्रान्ति है, सबै चिज बनाएर चाहिँ मैले यहाँ रेडी गरेको छु। यहाँ सेलरोटी छ, यहाँ भुजियाको लड्डु बनाएको छु, यहाँ चाहिँ तिलको लड्डु है। आज चाहिँ माघे सङ्क्रान्ति, यसै गरेर सबैजनाले यहाँ चिकन छ, सबैजनाले रमाइलो तरिकाले मनाउनु होला र मनाउँदै हुनुहुन्छ होला होइन। यहाँ चाहिँ के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला। मैले बनाएको यो सिमु हामी सबैजना बसेर चाहिँ बनाएको हजुरहरूले देखिसक्नु भएको छ। ल आज माघे सङ्क्रान्ति सबैले रमाइलो चालले मनाउनु होला भन्दै अब हामी पनि खानेछौँ है त। लु अब आज चाहिँ हाम्रो माघे सङ्क्रान्तिको खानपिनमा चाहिँ सुरु गरौँ न त। रेडी 1 2 3 गो। हेलो नमस्ते,
नमस्ते, ढोक दिया सेवारो। आज ह्याप्पी माघे सङ्क्रान्ति। देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी आमा बाउ सबलाई झोरले जोरले।
जोरले भन्नुभयो।
अनि माघे ह्याप्पी माघे सङ्क्रान्ति है। अनि सर्वप्रथम आज अब माघे सङ्क्रान्तिमा हामीले तरुल, यो के अरे बुढी, यो सक्खरखन्दो, यो तिलको यो लड्डु, यो तिलको लड्डु, अब सेलरोटी।
सक्खरखण्ड। खै यो तिलको लड्डुको चाहिँ अलिकति टिका लगाएर चाहिँ
ल ल ल, गुलियो हुन्छ तिम्रो निधार। ल ल त ल जोरले।
ल सबैजनालाई झोरले नमस्ते।
नमस्ते।
हजुरहरूले सबैले भिडियो हेरिदिनु होला हाम्रो चाहिँ है। बाबै म बुहारीको चाहिँ भिडियो हेरेर माया गरिदिनु होला। अब चाहिँ सेवारो लासो फ्याफुला। ल आज चाहिँ तिलको लड्डुको पहिले बाबुलाई ल।
म त्यो गुलियो मलाई कुचकुची लाग्छ।
छेत तेरिका कस्तो फेरि बोल्ने के धेरै बेहोरा नभएदेखि त्यतिकै कराउँथे, घरको डन भन्नुभएको छ हजुरहरूले होइन। ल बुहारीलाई पनि तिलको लड्डु आजको चाहिँ
हो नि, घरको डन हो नि। अलिक गल्ती गरे भइहाल्छ।
सबैजनालाई चाहिँ ल झोरले भन्दै तिलको लड्डु लगाएँ। अब
मैले त खाइसकेँ।
ल मलाई त भएन, म त गुलियो नखाने हो, खोकी लाग्छ।
होइन
थोरै खानुपर्छ
म
नाटक नगर्नु
कि ड्याडी आज? थोरै खानुपर्छ।
हेर त हात
के त्यो माथि त्यो कुकुरलाई देखाएर गरेको।
म त हातमै दिनु हाल्छु।
जुठो खानुहुन्न क्या। ल ल
दुईजनाले त्यसो गरेको।
किन त्यो जुठो गर्ने होइन।
हजुर,
आजको शुभ राम्रो चिजहरूमा चाहिँ ल आजको माघे सङ्क्रान्तिको चाहिँ लड्डु खाएँ है त मैले पनि। ल ल यही हो है। अब हामीले चाहिँ लु त
अब के खाने त? अब तरुल खाने कि चिकन खाने कि अचार खाने, दाल भात खाने कि के खाने?
पहिला खाना खाऊँ न।
यो चिकन चाहिँ आज हाम्रो यो गोर्खा कोल्ड स्टोर भाइ बहिनीले त्यहाँ कदमसालबाट पुल पारी नागपोखरीको अलि माथि जाने त्यो कुनामा यस्तो फ्रेस मासु चिकनहरू राम्रो खसी मटन सबै त्यहाँ पाउँछ।
तरुल पनि अलिकति खानु पऱ्यो कि। ल मैले त यो तरुल पनि खाएँ है त।
अनि त्यसैले हामी जहिले पनि तिमीहरू लिएर आउँछौँ, हामीलाई विश्वास छ त्यहाँको कोल्ड स्टोरको मासुहरू।
खाऊ तिमी
त्यो भाइ बहिनी गोर्खा कोल्ड स्टोर। ल अब खाएपछि थाहा हुन्छ।
ल खानु खानु यहाँ ज्याकेट डुबो। ल यति भन्दै हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। ल आज यति भन्दै हामी खान सुरु गर्छौँ। पिँडालु खण्ड, आलु खण्ड, रोटी खण्ड, सबै खण्डै खण्ड छ यहाँ चाहिँ। 24 केरेट भन्नु
अनि उत्तराखण्ड
84 व्यञ्जन चाहिँ यहाँ आज चाहिँ हामीले बनाएको छौँ। ल त यति भन्दै खान सुरु गरौँ, ढिला नगरी है। यम यम हो।
ड्याडी हजुरको ल्याउनु त मासु
बाबालाई चाहिँ बेसकन तरुल चाहिँ मनपर्ने रहेछ है।
मासु मासु
के अरे
होइन मैले 4-5वटा पेटमा जान्छ होला भनिराखेको त अचम्मै भयो नि। यहाँ यसरी ल
म हाल्छु त्यो म त।
मासु हाल्ने भने त्यसरी हो क्या। ग्रेभी पनि आउँछ,
अरूले हाले चित्त बुझ्दैन, अब आफूले हाल्नु पऱ्यो नि। त्यहाँ भागमा हेर्नु न गाइस, त्यहाँ
खानु पऱ्यो नि त।
आफूलाई त सोझो मोरो मान्छे जति दिए पनि चुप्रो खाने उठेर हिँड्ने हो।
ठ्याक्कै। अब चाहिँ
अचार हाल्नु त
हुन्छ ड्याडी।
मासु एक पिस हानिहाल्नु पऱ्यो यार, मुखै स्याउ स्याउ हुन्छ मासु देख्ने बित्तिकै त। अनि
त्यही त भन्दा भिनाजुलाई भात राम्रो रे।
यो चाहिँ अचार है, प्योर बन्दा आलु, वाउ क्या दामी मटर अचार है।
मटर
ओहो कस्तो मजाले खाउँ खाउँ जस्तो छ। म त पहिले रोटी र मासु खान्छु। ल
हुन्छ। त्यो मुला पनि छ है ड्याडी।
ल
अलिक भयो भयो होइन नि, यो ग्रेभी यसको चाहिँ भनेको मैले चिकनको चाहिँ म त एकचोटि मुन्ने भात
ल्याउनु त केटाकेटा हालिदिन्छु यसको।
वाउ
एकचोटि मुसिने।
मासु र पहिले रोटी खाउँ।
म त खानै खान्छु
खाऊ।
हामी पनि खानै खान्छु। अगाछु म त मुला नखाने, अलि बस्नुपर्छ।
ड्याडी।
यस्तरी मुछेर झ्याम्मा बसेर खाना खाएको छोरो पो काम लाग्छ त।
आज त रोटी मासु अचार देखेर पहिल्यै खानु चाहिँ सुरु गरेँ है मैले।
म चाहिँ खानै खाएँ है।
ल वाउ
के वा बिस्तारै खाऊ न, नबोलिकन।
मिठो दामी च्वाक सेलरोटी र मासुको। वाउ
मेरो ससुराली
बच्चाहरूको याद आयो है। ल छोरी छोरा छोरीहरू त्यहाँ जति पनि छ सबैजनालाई सम्झेछु है माया।
सुजा, समीर, अनिसा, एलिसा सबैलाई सम्झेछु है अहिले।
सबलाई ह्याप्पी माघे सङ्क्रान्ति हजुर। अब यो नि भोक लागेको छ यहाँ त।
आज चाहिँ है बच्चाहरूलाई सम्झेर खाएको छु है। के गर्नु अब यस्तै छ। के हो टिङ टिङ गर्दैछ त।
यो कान्छो छोरा भात मैले खाइदिनु भयो मिलेको छ। अरे कान्छो छोरो यहाँ हेर, तेरो भात खाइरहेको छु मैले।
मासु रोटी त
कान्छो छोरा भात खाइयो, जेठी छोरीको भात, जेठी छोरीको भात चाहिँ सानो आयो।
वाह।
अचार दामी भएछ मटरको। विदेशमा बस्ने छोरा छोरीको उसमा अब छोराको जो पनि खाएँ, छोरीको खाएँ, अब यो अनिसाको।
अचार हालिदिउँ।
उसले भात खाइदिएको रहेछ, हामीले भात खाइसक्यो।
मम्मीले रोटी खानु।
खानु नखानु चाँडै आयु लामो होला। अघि टिका लगाएर आयु लामो होस्, मेरो पनि मेरो पहिला लागोस् भनेको झन् फेरि भात के गर्ने आज टुडी खेल नाच्नु जानुहुन्थ्यो है। के गर्ने मामाले पनि जाने भन्दै हुन्थ्यो, जाऊ रमाइलो गर भन्दै हुनुहुन्थ्यो मामा।
ल विदेश मामा।
बाहिरबाट अब अघि भर्खर मामासँग कुरा गरेँ,
हजुर।
मेरो कानको जाली लग्यो हजुर।
लास्टमा लान्छ फेरि कामको जाले।
त्यो अचारमा खोर्सानी खोर्सानी खाइदिएको। ससुराली बस्नुपर्ने रहेछ, कति रमाइलो हुन्थ्यो माघे सङ्क्रान्तिमा।
अझै पनि ससुरालीकै याद आइरहेछ,
यहाँ भयो खाना बनाउन आउँछ, सबै गर्न आउँछ, त्यहाँ ज्वाइँ साहेब आयो भने त मजाले बस्यो।
सालीहरूको यादले होला। साली चाहिँ फेरि छैन।
के गर्नु भाग्य नभएपछि त्यस्तै हो। कान्छी उही छोरी हो। यो खोर्सानी यस्तो तिखो रहेछ यो।
यो झन् छैन।
त्यो छैन, त्यो त म 10 वटा खाइदिन्छु एकैचोटि।
त्यसरी खान्छ है, लास्टै पिरो भयो खुर्सानी त।
देखाउनु
दामी हो आज बुवाले बनाएको सबै माघे सङ्क्रान्ति।
ससुरोले होइन,
आज मैले किचनमा छोएको छैन,
हालिदिउँ ड्याडी मासु।
मलाई ग्रेभी हो त मासु नहाल।
कहिलेसम्म चाहिँ छुएको छ त। बाहिरबाट आउन्जेल एकछिन फुर्ती गरेर देखा।
अब भिडियो बनाएर देखाउँछु, अब मैले बनाइदिनँ प।
एकचोटि
ल भयो, ल भयो,
मासु खानु न एक पिस छ। ए थल मासु मम्मी हालिदिउँ हजुरलाई।
हिजो भयो। भरे खसी मासु ल्याइरहेको छु, भरे टक्क दाल पियो यो।
पख पख म आएको धेरै आम्मा तिमी पनि खाऊ। फुर्सदले खाँदा हुँदैन।
हामीलाई खाने ल ल खाऊ तिमी अब, ल खाऊ ल।
अचम्म मान्छे खुस्केपछि कसको के लाग्छ।
ल खाऊ, ल खाऊ, ल ल खाऊ।
मिल्यो भनेदेखि हामी खानासाना खाएर बेलुकाखेरि टोडी खेलमा आउँछौँ है। सबै लाफाहरूले चाहिँ यसो हेरिदिनु होला है, तर आउँछौँ कि आउँदैनौँ ठेगान छैन है।
हुन्छ।
जम्मैजना लाफाहरू भेला भएर चाहिँ मस्त व्यस्तले रमाइलो गर्नुपर्छ है आज चाहिँ। गङ्गा मगर युट्युब च्यानल पनि हेरिदिनु होला हजुरहरूले। तर रमाइलो गर्नु जानु पाए त मजै हुन्थ्यो होला है। के गर्ने जानु?
बेलुका त पाहुना आउनु भन्नु भएन। अनि कसरी कता?
सबैलाई सम्झना माघे सङ्क्रान्तिको ल।
लाफा भनेको के नि?
मकर साथीहरू
साथी।
मगरबाट लाफा भन्छ।
हजुर।
ओहो लाफा भनेर मेरो
ल नसिक्नु है, अब मैले सिकाउँदिनँ है।
लाफा भनेपछि मेरो साली बन्न सक्छ, सोल्टा बन्न सक्छ, दिदी जेठी सासू बनाउन सक्छ, सबैभन्दा ल लाफालाई झोरले सेवारो फ्याफुल्ला सबलाई अब लाफालाई।
खै त अनि दहीहरू पनि भन्नुहुन्थ्यो त।
डोही भनिस त, डोही डोही भने त दिदी भने नि त मैले त्यहाँ दिदी भन्छ, डोही भने दिँदैन।
छैन के हो? हजुरहरूले भन्नुहुन्थ्यो नि गङ्गा
ल है लाफा साथीहरू, ल यी हात चाटीमा लि।
अचार,
मासु भने यस्तो पो खानुपर्छ आज। बुवाले रिस उठ्यो भने त दामी बनाउँछ। यी
हामीले चाहिँ मासु भात खाने बानी भएर होला यहाँ यता चाहिँ केही छुएको छैन है। अलिक घाममा के चिसो छ, अचार अलिक राख त, चिसो छ।
नहाले लास्टै पिरो।
खाइसक्यो, अब कसले हालिदिन्छ, अब म खान्छु नि। ल भयो,
मासु।
मासु पनि हाल। राति बिस्तारी फुर्सदले आनन्दले खान्छु भनेर चाहिँ मैले बिस्तारी खाँदैछु है। त्यसरी ल ल ल, अनि ग्रेभी हाल, यहाँ हाल, अँ ल ग्रेभी तान त, चिल्लो चाप्लो फल मासु नहाल, यस्तो गरेर खाइन्छ कि।
मैले खाएर भ्याएँ हजुर। अब मेरो बुढीको अब आज घाँस कत्रो हुन्छ हेर्नु त। अब बुहारीले पनि लास्ट लास्टै भइसकेको छ। अब हेर्नु त ल।
बुढीको घाँस ल जा
अँ ऊ ए त्यो त भँगेराले चार टिपेको त भइहाल्यो।
ल त्यही भने
भँगेरा चार टिपेको त ल्याप पार्नु।
बुढीको घाँस हेर्न ल,
हामी दाल खाँदैछौँ लास्ट अब।
तपाईँहरूले जस्तो किन खानु पऱ्यो मैले। तिमी पनि मलाई साथी बसिरहेको छ है।
सक्नु लाग्यो मैले त अब।
छिटो खाउनु, यो पनि खानु बाँकी छ यहाँ।
खाँदाखेरि छिटो खानुहुन्न भनेर थाहा छैन।
भोक लागेपछि खान्छ त मान्छे, भोक नलागेपछि त्यो ए गरेर खाने त्यो हुँदैन नि त।
तपाईँहरूले जस्तो तरुलहरू त्यो काँचा कुचो के खान्छु र मैले खान्छु,
डमडम के खाएन, दुईवटा तरुल खायो, पिनालो खायो,
अनि मैले खान्छु त।
रोटी पनि कप्लकै पारिसक्यो, भात अब भात सिध्दाखेरि अचार अचार पिरो खान्छ नि भने ज्वरो हो, त्यस्तो खानुपर्छ अचार। म पनि साथ दिउँ कि, म पनि हात हात खाउँ कि, झ्याप्ला चाँडो सिधाउनु पर्छ नि।
चोखे लाग्नुलाई हेरेर अनि धेरै हेरी नराम्रो चोखे लाग्नुलाई यति यति खाइसक्यो। तर
त्यो बच्चा बच्चामा त्यो भन्छ ए नहेरे चोखो लाग्छ भन्थ्यो बच्चाहरूले। त्यो
कस्तो
सम्बन्ध किन ढोग्नु पर्यो मेरो खुट्टा भनेको, ढोग्नुपर्छ भन्दै मैले दिएन खुट्टा ढोग्नु आज, चिसो लाग्छ चिसो लाग्छ भनेर।
कसले ढोक्छ त, कसले ढोक्छ त? ढोक्ने मान्छे छ?
मरेपछि अब छोरा दुईटाले ढोग्छ, नातिहरूले ढोग्छ।
पिण्ड ढाल्ने के भन्छ अरे, श्राद्धदेखि लिएर के भन्छ
ए मर्निङ कहिले कहिले कन्दैन बाँड्ने अहिले नभन न, चुला बसा। ए
श्राद्धदेखि लिएर उपास बस्नेदेखि लिएर यो स्वास्नी अनि के छ त अरू प्रब्लम केही छ? केही छ? कोही छ भनी भयो हुन्छ।
नो प्रब्लम, नो प्रब्लम।
ए छ्या।
आइया त्यो त स्वर्गमा जाने अब। तिमी जान्छौ स्वर्ग?
यो भन्छ कि
मी मी
मी होइन, मी स्वर्ग उपरवाला।
मी अब त्यसो आन्सर पनि आउँछ त्यहाँ। दाल खाऊ न, दाल है,
त्यो कमेन्टमा घरको डन अरे क्या मलाई हाल्छु अलिकति
दाल खाऊ न, दाल ल ए दाल सब जति खाऊ त्यो फाइदा हो। ला हो, सरी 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 सरी, कपडा छैन। ल ल अहिले धुनुपर्छ।
मरे गिर गए।
ल
ल मलाई चाहिँ यहाँ बाबाले खतत्त दाल हालिदिएकोले है, मेरो बानी चाहिँ फेरि टक्क खाएर दाल पिउने बानी थियो। बाबाले बिचराले मायाले होला दाल हालिदिनु भयो, त्यही पनि म एक दुई गाँस त खान्छु। मलाई फेरि त्यसरी खाएको त अलिकति के छ, पहिले दाल पनि राखिदिनु भयो, म चाहिँ बिस्तारै खानेछु है। यो भिडियो मोबाइलमा चाहिँ स्टोरेज पुरै फुल भएछ होइन। हामीले चाहिँ त्यही त नि, खाँदा खाँदै फेरि कति एडिट गर्नु कस्तो गाह्रो हुन्छ, झ्याउ हुन्छ।
डिलिट गर्दा गर्दा भिडियो चाहिँ
आजलाई चाहिँ यति भन्दै हामी चाहिँ यहाँ इन्ड गर्नु चाहन्छु।
हामीले चाहिँ खाएर सकिसक्यौँ।
Bye bye,
Maghe Sankranti, ल बाई By.
Maghe Sankranti.
Happy Maghe.